त्यो फर्केर आएर हेऱ्यो, हेरिसके पश्चात अब पछि त्यो पछि अब सायद आफ्नो ब्लड पनि आफै खाएको थियो होला सायद जस्तो लाग्छ मलाई।
त्यति बेलामा तिर्खाले, त्यो भोक तिर्खाले।
हजुर, तिर्खाले। अनि त्यो ब्लड मुखमा पसिसकेरै होला म बिउजेको सायद, नत्र त्यति नभएको भए बिउजिँदैन थिएँ होला भन्ने लाग्छ।
हजुर।
र
त्यसपछि त्यो आर्मीको जवान या तत्कालीन शाही सेनाको त्यो जवान, त्यो सिपाहीले चाहिँ तपाईँले आएर उठाउनुभयो?
त एकछिन आएर कोट यस्तो क्याप लगाएको क्याप फालेर अनि हेरेर मलाई बिउजाए, उठाए।
त्यो दिन के भएको थियो थाहा छ तिमीलाई?
महादेव, बोल महादेव, बोल बोल।
आखिर नेपालको 10 वर्षे जनयुद्ध के को लागि थियो? 17,000 मान्छे हैन शहीद पार्यो, यो के को लागि थियो? विदेशी मिसन सफल पार्नको लागि हैन। 17,000 मान्छे शहीद पारेर समाप्त पारेर कैयौँ हजार विस्थापित अङ्गभङ्ग टङ्गभङ्ग बनाएर अहिले के यसको रिजल्ट के निस्कियो? नेपालको भू राजनीतिबाट एमसीसी पास भयो, एसपीपी पास भयो, हैन, 12 बुँदे सम्झौता भयो। यो के को लागि थियो? माओवादी जनयुद्ध के को लागि थियो? हैन, विदेशी मिसन सफल पार्नको लागि थियो। माओवादी पार्टीलाई हैन के को लागि स्थापना गरियो? नेपालको राज्य सत्ता ढाल्नको लागि, नेपालको दरबारको सत्ता ढाल्नको लागि हैन। इन्डियाले अथवा साम्राज्यवादले माओवादी पार्टी नेपालमा खडा गर्यो र 10 वर्षे द्वन्द्व मचाएर नेपालमा तहल्का मचायो। आखिर यो नेपालको सार्वभौम सत्ताको लागि थियो? थिएन। नेपालको माओवादी पार्टी हैन साम्राज्यवादको एउटा कन्डम जस्तो पार्टी हो हैन। जसरी कन्डमलाई हैन प्रयोग गरेर फ्याँकिन्छ हैन, साम्राज्यवादले पनि माओवादी पार्टीलाई कन्डम सरी प्रयोग गर्यो र माओवादी पार्टीले जनतालाई कन्डम सरी प्रयोग गर्यो। र त्यो 17,000 मान्छे के को लागि लडेका थिए? विदेशी मिसन सफल पार्नको लागि लडेका थिए हैन। उनीहरूलाई के भ्रम छरियो? उनीहरूलाई हैन हामी राज्यको लागि लड्नुपर्छ, हामी राष्ट्रको लागि लडेका हौ, हामी राज्य क्रान्ति राज्य विद्रोहका लागि लडेका हौ भनेर एउटा भ्रम पारेर उनीहरूलाई विदेशी मिसन सफल पार्नको लागि विदेशीको लागि लडाइयो। कसलाई? 17,000 जुन मान्छे थिए नि, जुन चाहिँ अब माओवादी लडाइको प्लस आर्मीका लडाइको थिए नि, ती मान्छेलाई कन्डम शरीर प्रयोग गरेर एक आपसमा लडाइयो। कोद्वारा? विदेशीको दलालहरूद्वारा, माओवादीद्वारा हैन। त्यस कारणले गर्दा नेपालको सार्वभौम सत्तालाई ढिलो ढिलो पार्नको लागि, नेपालको भू राजनीतिलाई बिथोल्नको लागि हैन 10 वर्षे द्वन्द्व चलाइयो। त्यसको मेन प्रमुख एजेन्डा र त्यसको मेन टार्गेट के थियो? दरबार हत्याकाण्ड हैन, राज्यको पावर सेन्टरलाई हैन समाप्त पार्नको लागि थियो। र अहिले विदेशी मिसन सफल भयो। भारतको काखमा बसेर हैन, विदेशीको काखमा बसेर नेपालमा राजनीति गर्ने माओवादी यो देशको सबैभन्दा ठुलो घातक किचर हो। 2007 सालदेखि काङ्ग्रेस, एमाले र माओवादीले पनि हैन नेपाली जनतालाई कन्डम शरीर प्रयोग गरे र विदेशीले काङ्ग्रेस र माओवादी पार्टीलाई पनि कन्डम शरीर प्रयोग गरिरहेको छ अहिलेसम्म पनि। त्यस कारणले गर्दा हैन नेपालको विद्रोह राज्य सत्ता हैन विदेशी मिसनको उपनिवेश बनाउनको लागि, नेपालको भू राजनीतिलाई हैन मोडर्नाइज गर्नको लागि होइन, हैन नेपालको जनतालाई हैन कन्डम शरीर प्रयोग गरेर चाहिँ के गरे? 2007 सालदेखि नेपालको राज्य सत्ता, नेपालको पावर सेन्टरलाई हैन ढलाउनका लागि हैन साम्राज्यवादले के गरे? काङ्ग्रेस, एमाले, माओवादी प्रयोग गरे र अहिलेको नयाँ डिजाइन स्वतन्त्र पार्टी र राप्रपा पनि हो। त्यस कारणले गर्दा हैन माओवादी पार्टीले हैन विदेशी मिसन, विदेशी एजेन्डा, विदेशी अवधारणा हैन माओवाद हैन को सिद्धान्त बोकेर चाहिँ नेपालको भू राजनीतिमा के गर्यो? विदेशी मिसन सफल पार्यो र अहिले पनि विदेशी मिसन सफल पारेर माओवादी पार्टी पनि अहिले चैट हुने सम्भावना बढी छ। किनकि विदेशीहरूले नेपालको भू राजनीतिलाई सदा सदाको लागि हैन सयौँ वर्षको लागि उपनिवेश बनाउनका लागि होइन, नेपालको जनतालाई गुलाम बनाउनका लागि होइन, विदेशीले के गर्यो? कन्डम सरी प्रयोग गर्यो नेपालको माओवादी पार्टीलाई। के यो राज्य क्रान्तिको लागि थियो? के यो नेपालको सार्वभौम सत्तालाई होइन मोडर्नाइज गर्नको लागि थियो? थिएन। यो विदेशी मिसन सफल पार्नको लागि थियो।